आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र आज पनि यसरी हजुरको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न आएको छु। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ कि बाइबलका परमेश्वर अथवा भनौँ यहोवा परमेश्वर चाहिँ हिब्रूहरूका परमेश्वर हुनुहुन्छ, यानि कि अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र यहाँसम्म कि उहाँ चाहिँ इस्राएलीहरूका परमेश्वर हुनुहुन्छ। किनकि बाइबलमा यो कुरा व्याख्या गरेको छ। त्यसले गर्दा उहाँ सारा संसारका परमेश्वर चाहिँ होइन, उहाँ चाहिँ केवल हिब्रूहरूका मात्रै परमेश्वर हुनुहुन्छ र अनि भन्नुभएको छ र त्यसरी कमेन्ट गर्नुभएको छ। र अझै अर्को कुरा चाहिँ के छ भनेदेखि उहाँहरूले चाहिँ यस्तो पनि कमेन्ट गर्नुभएको छ। त्यो चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ भनौँ ईश्वर र यहोवामा चाहिँ धेरै अन्तर छ, किनकि ईश्वर चाहिँ समस्त भनौँ संसारका सृष्टिकर्ता हुनुहुन्छ भनेर चाहिँ यहाँले धेरै मलाई भनौँ कमेन्टहरू गरेको कारण चाहिँ मैले आज यो भिडियो बनाएको छु कि साँच्चै नै बाइबलका परमेश्वर यानि कि यहोवा परमेश्वर हिब्रूहरूका मात्रै परमेश्वर हुनुहुन्छ, यानि कि इस्राएलीहरूका मात्रै परमेश्वर हुनुहुन्छ कि न समस्त संसारका सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँको बिचमा राख्न चाहेको छु। विशेष गरी पवित्र वचन बाइबलबाट म तपाईँको बिचमा लिएर आएको छु। त्यसले गर्दा हजुरहरू जसले पनि पहिलाचोटि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि भनौँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र साइडमा भएको बेल आइकन दबाउनु भएको होस् भनेर म तपाईँलाई अनुरोध गर्दछु। र भिडियो मन पर्यो भनेदेखि तपाईँहरूले लाइक गरिदिनुहोस् अनि सेयर गर्नुहोस्। जसै तपाईँहरूले लाइक गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको एउटा लाइकले गर्दाखेरि युट्युब अल्गोरिथमले चाहिँ भनौँ भिडियोलाई इम्प्रेसन गरेर धेरै धेरै समक्ष पुर्याउँछ। त्यसो गर्नाले भनौँ यो वचनसँग सहमत तपाईँ हुनुभएको छ र परमेश्वरको कार्य पनि तपाईँले गर्दै गर्नुभएको हुन्छ भनेर म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु। र हुन्छ, अब आउनुहोस् हामीहरू मुख्य विषयमा जाउँ। के परमेश्वर चाहिँ के हिब्रूहरूका मात्रै परमेश्वर हुनुहुन्छ त भन्ने विषयलाई हामी परमेश्वरको वचन बाइबललाई हामी हेर्छौँ। परमेश्वरको वचन बाइबललाई हामी हेऱ्यौँ भनेदेखि यशायाहको किताब 45 अध्यायको हामीहरू 6 र 7 मा गएर पढ्नु। यहाँ के लेखेको रहेछ भनेदेखि यसो लेखेको छ, ताकि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैन, म परमप्रभु हुँ र म बाहेक अरू कोही छैन। विशेष गरी सूर्योदयदेखि लिएर सूर्यास्तसम्म भन्नुको मतलब समस्त सारा संसारकै मानिसहरूले जानुन् कि भनौँ म बाहेक अरू कोही परमेश्वर छैन भनेर परमेश्वर स्वयं भन्दै हुनुहुन्छ कि म नै परमेश्वर हुँ, म नै सृष्टिकर्ता हुँ भनेर यहाँ 7 लेखेको छ। मैले उज्यालो बनाएर अँध्यारोलाई सृष्टि गरेँ अनि म उन्नति ल्याउँछु र संहार सृष्टि गर्छु, म परमप्रभुले नै यी सारा काम गर्दछु भनेर चाहिँ परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। यानि कि सूर्योदयदेखि लिएर सूर्यास्तसम्मका मानिसले जानुन् कि म परमेश्वर हुँ, म बाहेक अरू कोही छैन, मैले उज्यालो बनाउँछु र मैले अँध्यारोलाई सृष्टि गर्दछु, मैले नै उन्नति पनि ल्याउँछु र संहार पनि मै सृष्टि गर्छु भनेर परमेश्वर भन्दै हुनुहुन्छ। सबै कुराको सृष्टिकर्ता, उज्यालो अँध्यारो र सारा संसारको सृष्टिकर्ता नै म हुँ भनेर परमेश्वरले चाहिँ यहाँ भन्दै गरेको हामीहरू पाउँछौँ। र अझ अर्को जग्गा यशायाहको किताब त्यही नै 43 अध्यायको 10 पदमा गएर हामीहरू पढ्यौँ भनेदेखि पनि त्यहाँ हामीहरू पाउँछौँ। म त्यहीँनिर पढिदिनेछु। यहाँ चाहिँ लेखेको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही ईश्वर हुनेछ भनेको छ। विशेष गरी आज हामीले स्पष्ट जान्दैछौँ कि न त मभन्दा अघि कोही ईश्वर बनिएको थियो, न म पछि नै कुनै ईश्वर बनिनेछ, किनकि म मात्रै म नै परमेश्वर हुँ, सबै कुराको सृष्टिकर्ता भनेर चाहिँ यहाँ यहोवा परमेश्वरले चाहिँ भन्दै गरेको कुरा हामीले यहाँ पाउँदछौँ। र साँच्चै अर्को जग्गा हामी भजन सङ्ग्रह 139 गएर हामीहरू पढ्यो भनेदेखि त्यहाँ हामी के देख्छौँ भनेदेखि परमेश्वर चाहिँ भनौँ अघि यशायाहमा हामीले के देखेका थियौँ भनेदेखि परमेश्वर सबै कुराको सृष्टिकर्ता र सबै कुराभन्दा पहिलो अनि पछिल्लो पनि हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ देख्न सक्यौँ भनेदेखि भजन सङ्ग्रहको हामीहरू 39 अध्यायमा गएर हामीहरू पढ्छौँ भनेदेखि पनि यहाँ हामी के देख्छौँ भनेदेखि चाहिँ भनौँ उहाँ सर्वव्यापी हुनुहुन्छ भनेर हामीहरू यहाँ देख्न सक्छौँ। जस्तो कि यहाँ 139को 7देखि म तपाईँलाई 9सम्म पढिदिन्छु। परमेश्वरको वचन बाइबलमै म पढ्छु। यसो लेखेको छ, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिरैमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि, अनि 10मा छ, त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ भनेको छ। विशेष गरी यहाँ स्पष्टसँगले चाहिँ भजन सङ्ग्रहमा दाउदले के भन्दैछन् भनेदेखि चाहिँ भनौँ म कहाँ चाहिँ भागेर जाउँ, आकाशमा गए तपाईँ त्यहीँ हुनुहुन्छ, समुद्रको पल्लो छेउ गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ, पृथ्वीको कुनै पनि कुनामा गएर वा चाहिँ स्वर्गमै गएर कहीँ पनि गएर म लुक्न सक्दिनँ, किनकि तपाईँ सर्वव्यापी हुनुहुन्छ भनेर चाहिँ आज यहाँ भजन सङ्ग्रहमा दाउदले भन्दै गरेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। त्यस्तै गरी हामी अय्यूबको किताबमा 26 अध्यायमा गएर हामीहरू पढ्यौँ भनेदेखि हामीहरू त्यहाँ पनि पाउँछौँ। यहाँ हामी अय्यूबको 26 अध्यायको 6 र 7लाई पढ्यौँ भनेदेखि हामी यसो लेख्छौँ, मृत्यु परमेश्वरको अघि नाङ्गो छ र विनाश उधाङ्गै भएको छ। त्यहाँबाट उहाँले खाली ठाउँमा उत्तरी आकाशलाई फैलाउनुहुन्छ, शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ भनेको छ। विशेष गरी आज मृत्यु पनि जो चाहिँ संसारलाई चाहिँ डर देखाउने डरलाग्दो मृत्यु पनि परमेश्वरको अगाडि उधाङ्गो छ, त्यो चाहिँ भनौँ नाङ्गै छ। ती सबै कुरा परमेश्वरले जान्नुहुन्छ र उहाँले चाहिँ भनौँ पृथ्वी पनि उहाँले भनौँ खाली ठाउँमा वा शून्यतामा चाहिँ वा खाली ठाउँमा उत्तरी आकाशलाई उहाँले फैलाउनुहुन्छ भने पृथ्वीलाई चाहिँ शून्यतामा झुन्ड्याउनु भएको छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई यहाँ पुष्टि गर्छ। र त्यस्तै गरी हामी प्रकाशको किताबमा गएर पढ्यो भनेदेखि पनि प्रभु यीशुले भनेदेखि आदि अन्त अल्फा ओमेगा म नै हुँ, यानि कि पहिलो अनि पछिल्लो चाहिँ म नै हुँ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ सबै कुराका सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ है, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै संहारकर्ता हुनुहुन्छ र उहाँले नै सबै कुरो सृष्टि गर्ने उहाँ नै हुनुहुन्छ र सर्वव्यापी पनि उहाँ हुनुहुन्छ, सबैतिर हुने उहाँ नै हुनुहुन्छ। जस्तो एक जग्गा हामी देख्छौँ कि हामी मत्तीको किताबमा गएर 18 अध्यायको 20 पदमा गएर पढ्यो भने पनि हामी त्यहाँ के पाउँछौँ भनेदेखि प्रभु येशू ख्रीष्टले जहाँ तिमीहरू दुई वा तीन भेला हुनेछौ म त्यहाँ हुनेछु भन्नुको मतलब चाहिँ त्यहाँ म त्यहीँ हुनेछु भन्नुको मतलब चाहिँ त्यहाँ म आउनेछु भन्नु भएन, उहाँ चाहिँ सर्वव्यापी चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा पनि येशू ख्रीष्टले त्यहाँ चाहिँ हामीलाई स्पष्ट पार्दै गरेको हामीले यहाँ देख्छौँ। त्यसो भएदेखि अब एउटा प्रश्न रह्यो कि साँच्चै परमेश्वर नै सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ र उहाँ नै सर्वव्यापी हुनुहुन्छ भनेदेखि र उहाँ सबै कुरा चाहिँ उहाँकै नाउँद्वारा सृष्टि भएको हो भनेदेखि फेरि उहाँले हिब्रूहरूका परमेश्वर किन बाइबलमा लेखियो त? अब्राहमका परमेश्वर किन भनियो? इसहाकका परमेश्वर किन भनियो? र त्यसै गरी याकुबका परमेश्वर किन भनियो? इसरायलका परमेश्वर चाहिँ किन भनियो त भन्ने एउटा प्रश्न रह्यो। र त्यही कुरा चाहिँ तपाईँहरूको चाहिँ एउटा गलत पोइन्ट वा चाहिँ त्यसैबाट तपाईँले कमजोरी पोइन्ट लिएर साँच्चै बहस गर्न चाहनुहुन्छ भनेदेखि म त्यो कुरालाई चाहिँ स्पष्ट पार्दछु। अब्राहमका परमेश्वर चाहिँ किन भनियो भनेदेखि चाहिँ जहिलेसम्म परमेश्वरले अब्राहमलाई दर्शन दिनुभएको थिएन र जहिलेसम्म चाहिँ अब्राहमले पनि भित्र रूपले जो सृष्टिकर्ता परमेश्वर सबै कुरामाथि चाहिँ उहाँले भनौँ प्रभुत्व गर्ने वा सबै कुरालाई चलाउने परमेश्वर चाहिँ को भनेर मानिस जातिले खोजिराखेको थिएन। त्यो समयमा चाहिँ केवल एउटा अब्राहम मात्रै त्यो परमेश्वरलाई चाहिँ खोज्दथे। र त्यो अब्राहमले त्यो समयमा पनि जब अब्राहमले चाहिँ परमेश्वरलाई सत्य के हो भनेर खोज्दथे र त्यो समयमा अब्राहमका परिवार पनि सबैजना सच्चाइ परमेश्वरको र सृष्टिकर्ता परमेश्वरको पछि थिएनन्, मूर्तिको पछि थिए। र त्यो समयमा सबैतिर चाहिँ मूर्ति पूजै मात्रै थियो, सारा संसारमा चाहिँ मूर्ति पूजकहरू मात्रै थिए, मूर्ति पूजा गर्ने, मन्त्रतन्त्र गर्ने यस्तो प्रकारको थियो। तर सत्य परमेश्वरलाई खोज्ने चाहिँ कोही पनि थिएन। तर त्यस्तो अवस्थामा उसले चाहिँ आफ्नो परिवार, यहाँसम्म कि अब्राहमका बाउले सुद्धा, आमाले सुद्धा र त्यो परिवारले पनि चाहिँ मूर्ति पूजा नै गर्दथे। तर विशेष गरी अब्राहमले चाहिँ भित्री रूपबाट परमेश्वरलाई चाहिँ उसले खोज्न चाहन्थे। त्यसकारण परमेश्वरले चाहिँ अब्राहमसँग बातचित गर्नुभयो, अब्राहमसँग बोल्नुभयो र सबैभन्दा पहिला सत्य परमेश्वर चाहिँ अब्राहमसँग बोल्नुभएको कारण चाहिँ के भयो भनेदेखि त्यो समयमा उहाँलाई त्यो परमेश्वरलाई चिन्दैन थिए, सबै मूर्तिपूजकहरू मात्रै थिए, सबै चाहिँ भनौँ मूर्तिपूजक भएको कारण चाहिँ त्यसकारण उहाँ परमेश्वरलाई चाहिँ चिनाउनको निम्ति चाहिँ अब्राहमका परमेश्वर भन्नु पर्यो। त्यसरी पछि गएर हामी देख्छौँ कि जो चाहिँ मूर्ति पूजा नगर्ने अहिले हामीहरू देख्छौँ भनेदेखि तीनवटा विश्वमा तीनवटा धर्म छ। त्यो तीनवटा धर्ममध्ये चाहिँ एउटा के हो भन्नुहुन्छ भनेदेखि एउटा भनौँ यहुदी हो, दोस्रो नम्बरमा क्रिस्चियन हो, तेस्रो नम्बरमा चाहिँ मुस्लिम हो। यी तीनवटा धर्म छोडेर अहिले अरू पनि संसारमा जति पनि धर्म छन् सबै मूर्तिपूजक नै छन्। र भनेदेखिलाई त्यो समयमा पनि त्यसरी नै सबै मूर्तिपूजक थिए, तर साँचो परमेश्वरलाई पुज्ने चाहिँ केवल यहुदीहरू भनौँ इसरायलीहरू, केवल हिब्रूहरू र केवल अब्राहमबाट भनौँ सुरु भएका जातिहरू मात्रै त्यो समय चाहिँ सच्चाइ परमेश्वरलाई चाहिँ पुज्ने थिए। त्यसले गर्दाखेरि चाहिँ आज उहाँलाई अब्राहमका परमेश्वर चाहिँ भनेर भन्नु परेको। त्यसकारण चाहिँ उहाँलाई इसरायलीहरूका परमेश्वर भनेर भन्नु परेको, किनकि अरूले सबैले मूर्ति पूजा गरेको कारण चाहिँ आज उहाँलाई चिनाउनको लागि के भन्यो, अब्राहमका परमेश्वर भनेर सम्बोधित गर्नु परेको। त्यस कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यहोवा परमेश्वर जो हुनुहुन्छ उहाँ हिब्रूहरूका मात्रै परमेश्वर होइन, उहाँ चाहिँ समस्त संसारको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि आज हामी मत्तीको किताब 28 अध्यायको 18 र 19 गएर पढ्यो भनेदेखि त्यहाँनिर हामी मजाले बुझ्न सक्छौँ कि उहाँ समस्त संसारका परमेश्वर हुनुहुन्छ भनेर येशू ख्रीष्टले स्पष्ट पार्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र गएर सारा जगतलाई सुसमाचार प्रचार गर भनेर सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर र जसले विश्वास गर्छ त्यसले उद्धार पाउनेछ। मर्कुसको किताब 16 अध्यायको 15 पदमा गएर पढ्यो भनेदेखि हामी के देख्छौँ भनेदेखि उहाँ चाहिँ सारा सृष्टिमा सुसमाचार प्रचार गरेर भन्नुको मतलब समस्त संसारका परमेश्वर नै उहाँ हुनुहुन्छ। र येशू ख्रीष्टद्वारा चाहिँ सबैजनालाई ती भनौँ जो चाहिँ झुटो कुरा र झुटो विश्वासबाट निकालेर चाहिँ भनौँ सत्य परमेश्वर कहाँ चाहिँ लान चाहनुहुन्छ। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि भनौँ बाइबलका परमेश्वर यानि कि यहोवा परमेश्वर चाहिँ समस्त संसारका सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र एउटा छोटो कुरो के छ भने अन्तिममा एउटा कुरा गर्न चाहन्छु, ईश्वर र यहोवामा अन्तर छ भनेर भन्नुहुन्छ। बाइबलमा यहोवा नै ईश्वर हुनुहुन्छ। तपाईँले फेरि कुन चाहिँ आर्गुमेन्ट लिएर चाहिँ भनौँ कुन चाहिँ तर्क लिएर चाहिँ आज यो बातचित गर्दै हुनुहुन्छ मलाई थाहा छैन। विशेष गरी यी सबै शब्द चाहिँ मेरो कमेन्ट बक्समा आउनुभएको छ हरिभक्त उपाध्यायज्यू, र हजुरले साँच्चै कहाँबाट यो पोइन्ट निकालेर चाहिँ कमेन्ट लेख्नुहुन्छ, बातचित गर्नुहुन्छ, त्यो चाहिँ म बुझ्न सक्दिनँ। र साँच्चै नै परमेश्वरले तपाईँलाई पनि आशिष दिउन्। धेरै धन्यवाद, धेरै खुसी लाग्छ हजुरले यसरी धेरै भित्रका कुराहरू निकालेर बार बार बातचित गरिराख्नुहुन्छ र त्यसले गर्दा हरिभक्त उपाध्यायज्यूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी फेरि पनि गहिरै गहिरै शब्दहरू लिएर भनौँ कमेन्ट गरिराख्नुहोला र त्यस पछाडि त्यसको जवाफमा म भिडियो बनाइराख्नेछु। धन्यवाद छ। यसरी आज तपाईँहरूले सर्लङ्गै बुझ्नुभयो कि बाइबलका परमेश्वर हिब्रुहरुका मात्रै होइन, तर उहाँ चाहिँ समस्त संसारका सृष्टिकर्ता र सबै जातिहरूलाई आशिष दिने परमेश्वर हुनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। परमेश्वरले वचनमाथि हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।